सहकारीबाटै बचतबाट लामिछानेलाई 2.25 करोडको टोयोटा फर्च्युनर। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। चार पाङ्ग्रे कर्जा लगायतका शीर्षमा गोर्खा मिडिया प्रणालीका नाममा सर्वलक्ष्मी सहकारीबाट रकम निकालिएको थियो। त्यसमध्ये 89,06,000 भुक्तान गर्न लामिछानेले विभिन्न मितिमा 15वटा चेक काटेका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने चढ्ने गाडी समेत सर्वलक्ष्मी सहकारीको बचत अपचलनबाट खरिद गरिएको पुष्टि भएको छ। 2.25 करोडको टोयोटा फर्च्युनर गाडी किन्ने सहित विभिन्न प्रलोभनका लागि सर्वलक्ष्मीबाट निकालिएको ऋण भुक्तान गर्न लामिछानेले आफैले काटेका चेक पनि भेटिएका छन्। 2077 फागुन 11मा ग्यालेक्सी टिभीको घोषणासँगै लामिछाने गोर्खा मिडिया नेटवर्क प्रालीले सेयर धनी सञ्चालक र प्रबन्ध निर्देशक बनेका थिए भने 15 दिनपछि 2079 असार 1मा कम्पनीबाट अलग भएका थिए। यो बीच गाडी खरिद लगायतका शीर्षकमा जेबी राई र लामिछाने दुई जनाको व्यक्तिगत तथा गोर्खा मिडिया प्रालीका नाममा सर्वलक्ष्मीबाट विभिन्न मितिमा ठूलो रकम निकालिएको थियो। कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले 15वटा चेक काटेर 89,06,660 रुपैयाँ भुक्तान गरेका थिए। त्यस्तै कम्पनीबाट अध्यक्ष राईले भने 4 लाखको एउटा चेक काटेका थिए। यसरी गोर्खा मिडियाले 16वटा चेकबाट सर्वलक्ष्मी सहकारीलाई 93,06,660 रुपैयाँ भुक्तान गरेको थियो। सहकारी र कम्पनीको चेक गैरकानुनी कारोबारले कुनै जानकारी नभएको दावी गर्दै सर्वलक्ष्मी संसार र आफ्नो मतदातामा पनि बढ्दै आएका लामिछानेले सहकारीकै बचत अपचलन गरेर गाडी किनेको र त्यसको भुक्तान कम्पनीबाट गरेको प्रमाण भेटिएपछि उनलाई बयानका लागि पोखराबाट काठमाडौँ ल्याएको छ। यसअघि कार्तिक 27मा उनलाई भैरहवा पनि लगिएको थियो। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा समेत शाखा खोलेर सञ्चालनमा भएको सर्वलक्ष्मी सहकारीको 6669 सर्वसाधारणबाट 2 अर्ब 65 करोड 95 लाख बचत सङ्कलन गरेको थियो। त्यसमध्ये 1 अर्ब 11 करोड रुपैयाँ अपचलन भएको भन्दै 645 बचतकर्ताले जाहेरी दिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। यद्यपि लामिछानेले गृहमन्त्री भएका बेला भने अनुसन्धानमा अवरोध गरिएको थियो। त्यसैले छानबिन गर्न संसदीय समिति समेत गठन भएको थियो। 2069 माघमा वीरगञ्जमा भन्सारबाट भित्रिएको 2755 सीसीको टोयोटा फर्च्युनर 2078 असार 13मा जीबी ग्रुप अफ कम्पनीका नाममा खरिद गरिएको थियो। त्यसको 3 महिनापछि असोज 6मा त्यही गाडी गोर्खा मिडिया नेटवर्कका नाममा सारिएको थियो। यी दुई मितिका बीचमा साउन 5मा जीबी राई र रवि लामिछानेका नाममा चारपाङ्ग्रे कर्जा शीर्ष मात्रामा ऋण खडा गरी सर्वलक्ष्मी सहकारीबाट रकम निकालिएको थियो। गाडी किन्न र अघि र पछि विभिन्न मितिमा रकम लिएर पनि विविध कागजी फर्जी कागजी प्रक्रिया पूरा गरिएको थिएन। तर किस्त तिर्न लामिछानेले स्वयंले काटेका चेकबाट उक्त कारोबार पुष्टि भएको छ। लामिछानेले सहकारीलाई तिर्न बाँकी रकमको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उता सूर्यदर्शन सहकारीको बचत अपचलनमा कास्की प्रहरीले अनुसन्धान थालेपछि गोर्खा मिडियाको उक्त गाडी बिक्री भएको पाइएको छ। टोयोटा फर्च्युनर 2080 असोज 22मा सिन्धुपाल्चोक मेलम्ची पाण्डे सरका व्यक्तिमा नाममा सारी गरिएको छ। त्यसको 6 दिनपछि असोज 18मा सूर्यदर्शन सहकारी ठगीमा 18 जना विरुद्ध कास्की जिल्ला अदालतमा 1 अर्ब 11 करोड बिगो कायम गरी मुद्दा दायर भएको थियो। त्यसपछि जीबी राई फरार रहेका प्रहरी प्रधान कार्यालयले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको भने लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। सर्वलक्ष्मी बचत सहकारीको 67 करोड 76 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कलाई ल्याएर राई र लामिछाने सहितको अपचलन गरेको तथ्य प्रहरीले प्राप्त गरिसकेको छ। यहीबीच लामिछाने र गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले बुटवलको सुप्रिम सहकारी ठगीमा बयान गर्न लागेको थियो। त्यसपछि दुवैजनालाई कास्की ल्याएकोमा जोशीलाई प्रहरीले काठमाडौँ ल्याएको र बयान लिइसकेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।